सब्स्क्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि।
नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। काफी रुमर्स, चर्चा र परिचर्चाका माझ एप्पलले भर्खरै लन्च गरेको छ आफ्ना लेटेस्ट आइफोनहरू, जसमा विभिन्न तीनवटा मोडेलहरू रहेका छन् र आज हामी यिनै आइफोनको बारेमा कुरा गर्नेछौँ र जान्नेछौँ यिनीहरूको फुल स्पेसिफिकेसन। आउनुहोस् भिडियो सुरु गरौँ। सुरुमा रहेको छ आइफोन 11। यो आइफोन XR को अपग्रेडेड भर्जनको रूपमा आएको छ। 6.1 इन्चको liquid retina IPS LCD HD plus display रहेको यो फोन 194 ग्रामको रहेको छ र यो फोनको डिस्प्लेको रिजोल्युसन 828 by 792 pixel रहेको छ। त्यसैगरी अब कुरा गरौँ आइफोन 11 प्रोको बारेमा। 188 ग्रामको यो फोनमा 5.8 इन्चको IPS LCD full HD plus display रहेको छ, जसको रिजोल्युसन 1125 by 2436 pixel रहेको छ। त्यसैगरी 11 प्रो म्याक्सको कुरा गर्दा 226 ग्रामको यो फोनमा 6.5 इन्चको फुल HD plus display रहेको छ, जसको रिजोल्युसन 1242 by 2688 pixel रहेको छ। प्रोसेसर, यी तीनवटै फोनमा एप्पलको लेटेस्ट A13 bionic chipset प्रयोग गरिएको छ, जुन A12 भन्दा 20% फास्ट रहेको छ। क्यामेरा, एप्पलको फोनहरूमा सधैँ क्यामेरामा विशेष फोकस गरिएको हुन्छ र अरू सबै स्मार्टफोनहरूभन्दा राम्रो क्यामेरा आइफोनमा हुने गरेको पाइन्छ। आइफोन 11 को कुरा गर्दा यो ड्युल सेटअप रियर क्यामेरा र सिङ्गल सेटअप फ्रन्ट क्यामेराको साथमा आउँदछ। यसमा 12 मेगापिक्सलको प्राइमरी रियर क्यामेरा, जसको एपर्चर f1.8 रहेको छ भने 12 मेगापिक्सलको नै अल्ट्रावाइड सेकेन्डरी क्यामेरा दिइएको छ, जसको एपर्चर f2.4 रहेको छ भने यसको फिल्ड अफ भ्यू 120 डिग्री रहेको छ। त्यसैगरी आइफोन 11 प्रो र 11 प्रो म्याक्समा ट्रिपल रियर क्यामेरा सेटअप दिइएको छ, जुन कुनै पनि आइफोनमा योभन्दा अगाडि आएको थिएन। यिनीहरूमा प्राइमरी क्यामेरा 12 मेगापिक्सलको f1.8 एपर्चरवाला लेन्स रहेको छ भने सेकेन्डरी क्यामेरा 12 मेगापिक्सलको नै f2.4 एपर्चरवाला अल्ट्रा वाइड एङ्गल लेन्स दिइएको छ, जसको फिल्ड अफ भ्यू 120 डिग्री नै रहेको छ। त्यसैगरी यिनीहरूमा तेस्रो क्यामेरा 12 मेगापिक्सलको नै अप्टिकल जुम लेन्स यानि कि टेलिफोटो लेन्स दिइएको छ, जसको एपर्चर f2.0 रहेको छ। र यी तीनवटै फोनमा 12 मेगापिक्सलको सिङ्गल फ्रन्ट क्यामेरा दिइएको छ, जसको एपर्चर f2.2 रहेको छ। RAM ROM iPhone 11 64 GB, 128 GB र 256 गरी फरक तीनवटा भेरिएन्टमा उपलब्ध छ भने 11 प्रो र 11 प्रो म्याक्स 64 GB, 256 GB र 512 GB गरी फरक तीनवटा भेरिएन्टमा उपलब्ध छन्। अपरेटिङ सिस्टम, यी तीनवटै फोनमा एप्पलको लेटेस्ट र most secure mobile operating system iOS 13 दिइएको छ। ब्याट्री क्यापेसिटीको कुरा गर्दा एप्पलले कुनै पनि आइफोनको एक्ज्याक्ट ब्याट्री क्यापेसिटी रिभिल गर्दैन। आइफोन 11लाई आइफोन XR भन्दा 1 घन्टा बढी ब्याट्री क्यापेसिटी भएको भनेर देखाइएको छ भने आइफोन 11 प्रोलाई आइफोन XS भन्दा 4 घन्टा बढी ब्याट्री टिक्ने बताइएको छ। त्यसैगरी आइफोन 11 प्रो म्याक्समा आइफोन XS म्याक्सको भन्दा 5 घन्टा बढी ब्याट्री टिक्ने बताइएको छ र अहिलेसम्म आइफोन 11 प्रो म्याक्समा नै सबैभन्दा धेरै ब्याट्री क्यापेसिटी रहेको बुझ्न सकिन्छ। सेन्सरको कुरा गर्दा यी तीनवटै फोनमा एप्पलको face ID, barometer, 3 axis gyro, accelerometer, proximity sensor, ambient light sensor आदि सेन्सरहरू रहेका छन्।
त्यसैगरी यी तीनवटै फोनमा IP rating IP68 water and dust resistance technology दिइएको छ र आइफोन 11मा यो 2 मिटर गहिराइको 30 मिनटसम्म रहन सक्ने बताइएको छ भने 11 प्रो र 11 प्रो म्याक्समा 4 मिटरभित्र 30 मिनटसम्म यी फोनहरू रहन सक्ने बताइएको छ। त्यसैगरी यी तीनवटै फोनहरूमा फास्ट चार्जिङको सुविधा पनि देख्न सकिन्छ र iPhone 11 black, white, product red, purple, green र येल्लो गरी फरक 6वटा कलरमा उपलब्ध छ भने आइफोन 11 प्रो र 11 Pro Max gold, space grey, silver र मिडनाइट ग्रिन गरी फरक 4वटा कलरमा उपलब्ध हुनेछन्। यिनीहरूको प्राइसको कुरा गर्दा आइफोन 11को 64 GB भेरिएन्टलाई $699, 128 GB भेरिएन्टलाई $749 र 256 GB भेरिएन्टलाई $849 USA price रहेको छ भने आइफोन 11 प्रो म्याक्सको 64 GB भेरिएन्टलाई $1099, 256 GB भेरिएन्टलाई $1249 र 512 जीबीलाई $1449 रहेको छ। त्यसैगरी आइफोन 11 प्रोको 64 GB भेरिएन्टलाई $999, 256 GB भेरिएन्टलाई $1149 र 512 जीबीलाई $1349 रहेको छ। र एप्पलले आफ्ना आइफोनहरू सधैँ नेपालमा पनि लन्च गर्ने भएकोले यी फोनहरू पनि पक्कै नेपालमा लन्च हुनेछन् र हेरौँ यिनीहरू नेपालमा कहिले र कति प्राइसमा लन्च हुन्छन्। यो थियो एप्पलका लेटेस्ट आइफोनहरूको फुल स्पेसिफिकेसन। तपाईहरूलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला। भिडियो लाइक, सेयर र हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी मिल्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि गुड बाई।